लीला छ। योग माया सबैको घरमा जान्छे, हनुमानको पुच्छर बढ्दै गयो। आजको महत्त्वपूर्ण प्रसङ्ग। रावणलाई धेरै फजिहत भयो। हनुमानले सारा रात सूक्ष्म दृष्टिबाट भ्रमण गरे। लङ्कामा पुरा रात सूक्ष्म दृष्टिबाट भ्रमण गरे, तर सीता कहीँ पनि देखिनु भएन। पुरो रात हनुमानजी भ्रमण गर्नुभयो, तर सीता कहीँ देख्नु भएन। प्रातःकालमा विभीषणका दरबारमा प्रवेश गर्नुभयो हनुमानजी। बिहान भएपछि विभीषणको दरबारमा प्रवेश गर्नुभयो। त्यहाँ उनले विभीषणलाई बिउजने बित्तिकै रामको स्मरण र उच्चारण गरेको हनुमानजीले देख्नुभयो। विभीषणले बिहान उठ्ने बित्तिकै रामको उच्चारण गरेको देख्नुभयो, सुन्नुभयो हनुमानजीले। हनुमानले सोच्न लागे, यी राक्षसको बस्तीमा पनि यो कुनै वैष्णव रहेछ। एउटा राक्षसको बस्ती हो लङ्का, तर यस्तो बस्तीमा पनि एउटा चाहिँ वैष्णव रहेछ। हनुमानजीलाई भित्र लाग्यो, तपाईँ को हुनुहुन्छ? हनुमान ब्राह्मणको रूप लिएर विभीषणको नजिकमा गए। हेर्नुहोस् है, ब्राह्मणको रूप लिएर विभीषणको नजिकमा गए। विभीषणले उनलाई सोधे, तपाईँ को हुनुहुन्छ? राम त होइन? विभीषणलाई शङ्का लाग्यो, राम जस्तै, रामको भक्त राम जस्तै हुन्छन्। हेर्नुहोस्, बिहानै तपाईँको दर्शन पाएँ, अब सारा दिन मेरो राम्ररी बित्नेछ, कल्याण हुनेछ मेरो। बिहानै मैले हजुरको दर्शन पाएँ, विभीषणले हनुमानलाई भन्नुभयो। हनुमानले सबै कुरा भने र सीतालाई पत्ता लगाउने पाउनेछु। म अधम हुँ, तर तपाईँको कारण रामले मलाई अवश्य आफ्नो तुल्याउनुहुन्छ। विभीषणले भने, राति सुत्नुभन्दा अघि र बिहान उठ्ने बित्तिकै प्रभु स्मरण गर, शुभ विचार गर। र हामी राति निद्रामा जानुभन्दा अघि र प्रातःकालमा निद्राबाट जाग्ने बित्तिकै भगवानको स्मरण गर्ने, शुभ विचार गर्ने। अति पावन प्रसङ्ग छ। हनुमान अशोक वनमा गए। हनुमानजी कहाँ गए त? अशोक वनमा गए। त्यहाँ त्यही समाधि अवस्थामा बसेर राम राम जपिरहेको हुनुहुन्थ्यो। सीताजी के गर्नुहुन्थ्यो? राम राम जपिरहनु भएको हुन्थ्यो। उहाँको शरीर दुर्बल भइसकेको थियो। सीताजीको शरीर हेर्नुहोस् दुर्बल, कति कष्ट, कति चिन्ता, कति शोकमा सीताजी हुनुहुन्थ्यो। हनुमानले उहाँलाई मनमा नै प्रणाम गरे र रुखको हाँगामा बसेर राम कथा सुनाउन थाले। हेर्नुहोस् त, हनुमानजीले एउटा रुखको हाँगामा बसेर सारा रामका कथा सुनाउन थाल्नुभयो। तपाईँलाई खोज्न कति बानर पठाएका छन्, तिनीमध्ये एउटा म पनि हुँ। हे सीते, हे माता, म रामचन्द्रको दूत हुँ। आज मेरो जीवन सफल भयो। हनुमानजीले भन्नुभएको, साक्षात् आद्याशक्ति सीतालाई प्रणाम गर्छु। सीता, भाइ को हौ तिमी? सीताले भन्नुभयो, भाइ तिमी को हौ भन्नुभयो। प्रत्यक्ष किन आउँदैनौ? मेरो सामुन्नेमा प्रत्यक्ष आओ, मेरो सामु आऊ न, मेरो सामु आऊ भाइ। हनुमानले अगाडि आएर मातालाई के गर्नुभयो? प्रणाम गरेर भन्नुभयो, माता म हुँ रामचन्द्रको दूत। हनुमानजीले के भन्नुभयो त? माताजी म रामको दूत हुँ, मलाई आज बडा आनन्द आइरहेछ। हनुमानजीले भन्नुभयो, मलाई बडा आनन्द आइरहेछ। उनले रामचन्द्रको समाचार सबै सुनाए माता सीतालाई। उहाँले तपाईँको उपेक्षा गर्नुभएको छैन, उहाँ छिट्टै यहाँ आउँदै हुनुहुन्छ माताजी। हनुमानजीले सबै खबर सीता मातालाई बताउनुभयो। हेर्नुहोस् आमा, मलाई भोक लागिरहेछ, यहाँ फल धेरै छन्, तर राक्षसहरूले पहरा दिइराखेका छन्। राक्षसहरूले फल टिप्न दिँदैनन्, पहरा दिइराखेका छन्। सीताले भनिन्, तल झरेको फल मात्र खानु है, टिपेर नखानु। हनुमानजीलाई भन्नुभयो, बाबु तिमीले तल झरेका फल मात्र टिपेर खानु, माथि रुखबाट टिपेर नखानु। हनुमानले विचार गरे, आमाले फल टिप्न रोक्नुभयो, तर वृक्ष हल्लाएर फल झार्न त रोक्नु भएको छैन। वृक्ष हल्लाएर फल झार्न त रोक्नु भएको छैन। उनले वृक्षहरूलाई हल्लाएर फलको हारा गरे हनुमानजीले। हेर्नुहोस् त वृक्षहरूको। सन्त भोजन गर्दा पनि भजन गरिराख्छन्। याद गर्नुभएको छ, प्रसाद लिँदाखेरि पनि भगवानको भजन गर्छन् सन्तले। अन्नको निन्दा गर्नु बडा पाप हो। अन्नको जसले निन्दा गर्छ त्यो ठुलो पाप हो।
हनुमानले दिव्य बानरको स्वरूप धारणा गरेर पुच्छरलाई आफ्नो काममा जान भनी अर्याए। ल हेर्नुहोस् है, हनुमानले ठुलो बानरको स्वरूप धारणा गरेर पुच्छरलाई चाहिँ काम अराए, काम गर आफू। पुच्छरले धेरै जसोलाई मार्यो, कति राक्षसीहरूको संहार गर्यो हनुमानको पुच्छरले नै। हेर्नुहोस्, हनुमान स्वयं आफैले गर्नु छैन, पुच्छरले नै सबै संहार गर्यो। यतिकैमा इन्द्रजितले हनुमानलाई बाँधेर राक्षस सभामा ल्याए। यत्तिकैमा इन्द्रजितले हनुमानलाई बाँधेर राक्षस सभामा ल्याए। रावणले हनुमानलाई सोधे। रावणले के गरे त? हनुमानलाई सोधे, ए बाँदर कहाँबाट आएको होस् त? राक्षसहरूले हनुमानलाई सोधे, ए बाँदर त कहाँबाट आएको होस्, किन आएको? हनुमान, ए दशानन, म तिमीलाई उपदेश दिन भनेर आएको हुँ। हनुमानले भन्नुभयो, हे दशानन रावण, म तिमीलाई उपदेश दिन आएको हुँ। शिवलाई प्रसन्न गर्न भने तिमी तपस्वी भएका थियौ, हनुमानजीले भन्नुभयो, तर तिमीले अर्काकी स्त्री सीतालाई बन्दी बनायौ, यो त ठिक गरेनौ। रामचन्द्रको शरणमा आऊ, अब तिमी रामको शरणमा आऊ, उहाँले तिम्रो पाप सबै क्षमा गरिदिनुहुनेछ। हनुमानजीले रावणलाई भन्नुभयो। हेर्नुहोस्, अति दिव्य पावन कथा, दिव्य सत्सङ्ग म मेरो गार्गी चौलागा युट्युब च्यानलबाट गरिराखेको छु। हजुरहरूले कहाँ कहाँबाट सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, सल्लाह दिन सक्नुहुन्छ, सुझाव दिन सक्नुहुन्छ। नभए हरे राम, जय श्री राम, सीता माता की जय होस्, जे पनि कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। भगवानको नाम लेख्न नभुल्नुहोला कमेन्ट बक्समा, र सब्सक्राइब पनि गर्दै जानुहोला है। अब यहाँ हेर्नुहोस्, तिमी रावणका शरणमा जाऊ भन्नुभयो हनुमानजीले रावणलाई। उहाँले तिम्रो सबै पाप क्षमा गरिदिनुहुन्छ, किनकि उनकी पत्नीलाई तिमीले बन्दी बनाएर राख्यौ। तर अहङ्कारी रावण के बुझ्थ्यो र? रावण के थियो त? महाअहङ्कारी, घमण्डी, बुझ्दैन थियो। उसले आफ्ना सेवकहरूलाई भन्यो रावणले, यो बाँदरको शक्ति पुच्छरमा छ, यो बाँदरको शक्ति पुच्छरमा छ, यसको पुच्छरमा आगो सल्काइदेऊ। ल हेर्नुहोस् है रावणको बुद्धि, यसको पुच्छरमा आगो सल्काइदेऊ। सेवक हनुमानको पुच्छरलाई बेर्न थाले। ल हेर्नुहोस् है, सेवकले के गर्न थाले? हनुमानको पुच्छरलाई बेर्न थाले। हनुमानले पुच्छर बढाउँदै गए। हनुमानले के गरे? आफ्नो पुच्छर बढाउँदै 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 गए। लङ्काको सारा बजारको लुगा नै समाप्ति भयो। लङ्काको सारा बजारको लुगा नै समाप्त भयो। कपडा घिउ तेलमा भिजाएर त्यसमा आगो लगाए। त्यो कपडालाई घिउ तेलमा भिजाए अनि आगो लगाए। हेर्नुहोस्, हनुमानले भने यो त पुच्छर यज्ञ हुँदैछ, पुच्छर यज्ञ पो हुँदैछ त। हनुमानले के सोचे त? यो त पुच्छर यज्ञ हो, पुच्छर यज्ञ हुँदैछ। रावण अलिकति मुखले फुक न, त्यो आगो पुच्छरमा आगो लगाएको छ। रावण फुक्न भने गएको त उसको दारी सल्कियो। ल हेर्नुहोस् है, हनुमानको पुच्छरको आगो फुक्न लाग्दा रावणको दारी सल्कियो। हनुमानले कयौँ घरमा उफ्री उफ्री गएर आगो लगाइदिए। हनुमानले लङ्काको कयौँ घरमा उफ्री उफ्री गएर आगो सल्काइदिए। राक्षसीहरू दगुर्दै सीताको नजिक आए। राक्षसीहरू चाहिँ दौडिँदै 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 आत्तिएर सीताको नजिक आए र भन्न लागे, हे सीते, तिम्रामा आएको त्यो पुरुष पुच्छरले सारा लङ्का डढाउँदैछ। तिम्रो नजिकमा अघि आएको त्यो पुरुषले त लङ्काको सारा सहर जलाउँदैछ, डढाउँदैछ। सीता प्रार्थना गर्न थालिन्। सीता के गर्न थालिन् त? भगवानको प्रार्थना गर्न थालिन्, हे अग्निदेव, हे अग्निदेव, मैले आफ्नो पति सिवाय अन्य कुनै पुरुषको पनि चिन्ता गरेकी छैन हे प्रभु, र पतिव्रताको पूर्णत मैले पालन गरेकी छु भने तिमी शान्त हौ, हे अग्निदेव, तिमी शान्त हौ, तिमी शान्त हौ भनेर अग्निदेवको प्रार्थना गरिन् माता सीताले। अग्निदेव चन्दनभन्दा पनि शीतल भए माता सीताको प्रार्थनाले, माता सीताको स्तुतिले, वन्दनाले। लङ्का डढ्दै थियो। हनुमानले समुद्र किनारमा आएर हेर्दा उनलाई त यो राम्रो भएन भन्ने लाग्यो। हनुमान चाहिँ समुद्रको किनारमा आएर यसो हेर्छन्, यो त राम्रो भएन। हनुमानलाई यो लाग्यो, यो राम्रो भएन, यो राम्रो भएन। अशोक वन पनि यदि डढ्यो भने त, त्यो अशोक वन पनि डढ्यो भने त समुद्रमा स्नान गरेर उनी अशोक वनमा आए। हनुमानजी डराएर समुद्रमा स्नान गरे, अशोक वनमा आए। उहाँ हेर्छन् त एउटा वृक्ष पनि सल्केको रहेनछ। अशोक वृक्षको चाहिँ एउटा वन पनि, एउटा वृक्ष पनि सल्केको रहेनछ। सीतासँग भेट गरे। हनुमानजीले सीतासँग भेट गरे। सीताले आशिष दिइन्। सीताले आशिष दिइन्, अष्टसिद्धिले तिम्रो सेवा गरून्, सारा जगतमा तिम्रो जय जयकार होस् बाबु, सारा जगतमा तिम्रो जय जयकार होस्। माता सीताले हनुमानलाई आशीर्वाद दिइन्। तर यस आशिषले हनुमानलाई सन्तोष भएन। त्यो आशिष दिँदा पनि हनुमानजीलाई सन्तोष मिलेन, शान्ति मिलेन। उनले त राम सेवाको आशिष मागे, राम सेवाको आशिष मागे। हनुमान अमर छन्, काल उनको सेवक हो, हनुमानको सेवक काल छ। हेर्नुहोस्, हनुमान त्यहाँबाट जान भनेर लागे। ब्रह्माले उनका पराक्रमका सारा कुरा पत्रमा लेखे, हनुमानका सारा कुरा पत्रमा लेखे। हनुमान अति नम्र हुनाले कार्यको वर्णन आफ्नो मुखबाट गर्दैन, आफ्नो कार्यको वर्णन हेर्नुहोस्, अति नै नम्र हुन् हनुमान, वर्णन गर्दैनन् भनेर त्यो पत्रमा लेखिएको हो। हनुमान रामचन्द्र कहाँ आइपुगे, रामचन्द्र कहाँ आए। लक्ष्मणले पत्र पढेर रामचन्द्रलाई सुनाए। हनुमानले भने, प्रभु यो सब त यहाँकै प्रताप हो, मेरो होइन, यो सबै काम त हजुरकै प्रताप हो, कृपा गर्नुहोस्, म अभिमानी नबनु, मलाई अहङ्कार नआओस्, घमण्ड नआओस्। हेर्नुहोस्, भगवानका भक्तले के प्रार्थना गर्छन् त, हे भगवान ममा कहिले पनि अहङ्कार नआओस्, घमण्ड नबढोस्। रामचन्द्रले भन्नुभयो, हनुमानलाई म दिउँ भने के दिउँ त, अब हनुमानलाई म इनाम उपहार दिउँ, के दिउँ, केही छैन। हनुमानलाई अँगालो मारिदिनु भयो। हनुमानलाई भगवान रामले के गर्नुभयो, अँगालो मारिदिनु भयो। रामचन्द्रले त्यहाँबाट विजयादशमीको दिन प्रस्थान गर्नुभयो। भगवान रामचन्द्र त्यहाँबाट विजयादशमीको दिन प्रस्थान गर्नुभयो। समुद्रका किनारमा आउनुभयो। त्यसपछि समुद्रका किनारमा आइपुग्नुभयो। उहाँको नियम थियो प्रतिदिन शिवको पूजा गर्ने। हनुमानजीको नियम के थियो त, प्रत्येक दिन शिवको पूजा गर्ने। हनुमानजीले शिवको पूजा गर्नुहुन्थ्यो। हेर्नुहोस् कति दिव्य छ। त्यहाँ कुनै शिवलिङ्ग पाइएन र हनुमानलाई काशीबाट शिवलिङ्ग ल्याउने आज्ञा दिनुभयो। हनुमान फर्कँदा अबेर हुने भएकोले रामचन्द्रले के गर्नुभयो, बालुवाको शिवलिङ्ग बनाएर पूजा गर्नुभयो। हेर्नुहोस् त कति पावन कथा। त्यही शिवलिङ्ग के हो त, रामेश्वर हो। रामेश्वर भगवानको जय होस्। भगवान रामले थापना गरेको शिवलिङ्गको नाम के हो, रामेश्वर। जसले रामेश्वरको दर्शन गर्ला त्यो देह त्याग गरेपछि मेरो धाममा आउनेछ। रामेश्वरम जो रामेश्वर दर्शन करिहै ते तनु तजी मम लोक सिद्धि रही। अति पावन मन्त्र। यो लङ्कामा रावणले नगरवासीहरूको सभा बोलाए। अब रावणवासीहरूको सभा बोलाए। विभीषणले भने, रामचन्द्रको शरणमा गएर सीतालाई सकुशल फर्काइदेऊ रावण, सकुशल सीतालाई रामसँग पठाइदेऊ। रावणले रिसाएर विभीषणलाई लात हान्यो। हेर्नुहोस् है कस्तो प्रसङ्ग छ यो रामायणमा। लात हान्यो विभीषणलाई रावणले। धन्य छन् विभीषण, लात खाएर पनि दाजुलाई वन्दना गरे। धन्य छन् विभीषण, लात खाए रावणबाट तापनि दाजुको वन्दना गरे। हेर्नुहोस्, तिमीलाई जे ठिक लाग्छ सोही गर न त, जे ठिक लाग्छ सोही गर, म त श्रीरामको शरणमा जान्छु। विभीषणले लङ्का त्याग गर्नासाथ सबै राक्षस आयुष्यहीन भए। त्याग दिए लङ्का, दाजुलाई त्यागे, सबै त्यागे। विभीषण रामको शरणमा गए। साधु पुरुषको अपमान सर्वनाशको कारण हुन सक्छ। याद गर्नुभएको छ, महापुरुष सज्जनहरूको साधुको अपमान भनेको सर्वनाशको कारण हुन सक्छ। विभीषण बानर सेनासँग आए। विभीषण के गरे त, बानर सेनासँग आए। उनी सोच्दै थिए मलाई त्यहाँ स्वीकार गर्ने हुन् कि होइनन्। विभीषणलाई फेरि चिन्ता के छ त, रामले मलाई स्वीकार गर्ने हुन् कि होइनन्, शरणमा त आएन, स्वीकार नगर्ने हो कि, रावणको भाइ भएको कारण मेरो तिरस्कार पो हुने हो कि, म त रावणको भाइ हुँ, त्यो कारणले गर्दा न मलाई रामले तिरस्कार पो गर्ने हुन् कि, बडा चिन्ता भयो। हुँदैन हुँदैन, प्रभु त अन्तर्यामी हुनुहुन्छ। फेरि मनले के विचार गर्नु, भगवान अन्तर्यामी हुनुहुन्छ, मेरो मनोभाव शुद्ध छ, पवित्र छ, त्यसकारण उहाँले मलाई अवश्य आफन्त गराउनुहुनेछ। हनुमान विभीषणले यो विचार गर्नुभयो, मलाई लाग्छ यी राक्षसहरू मायावी छन्। यहाँ विचार गर्नुभयो, मायावी छन्, हाम्रो भेद जान्न चाहन्छन्। रामचन्द्रले सोध्नुभयो, तर विभीषणले के भन्छन् भने त भन। सुग्रीवले भने, राघवम शरणम गतः, राघवम शरणम गतः। हनुमान वकालत गर्न थाले। हनुमान चाहिँ वकालत गर्न थाले। उनका हृदयमा छल कपट छैन, विभीषणको हृदयमा छल कपट छैन। उनलाई हामीले आफन्त गराउनै पर्छ प्रभु, हे राम, यी विभीषणलाई आफन्त गराउनै पर्छ। राम, सुग्रीव र विभीषणको स्वागत गर र यहाँ ल्याऊ। भगवान रामले भन्नुभयो, सुग्रीवको र विभीषणको स्वागत गरेर मेरो सामु ल्याऊ। जुन बेला जीव मेरो सामु आउँछ उसका करोडौँ जन्मको पाप नष्ट हुन्छ। जुन बेला जीव मेरो नजिक आउँछ करोडौँ जन्मको पाप नष्ट हुन्छ। जो मनुष्य मनबाट निर्मल छ, जो मनुष्य आफ्नो मनबाट निर्मल छ उसले रामलाई प्राप्त गर्छ। मनबाट निर्मल भएको व्यक्तिले रामलाई प्राप्त गर्छ। रामलाई छलकपट छिद्रान्वेषण मन पर्दैन। छलकपट छिद्र अन्वेषण यो भगवान रामलाई मन पर्दैन। निर्मल मन सो मोही पावा, मोही कपट छल छिद्र नावा। सुग्रीवले विभीषणलाई लिएर आए। के गरे सुग्रीवले? विभीषणलाई लिएर आए। विभीषणले भने, नाथ म तपाईँका शरणमा आएको छु, मेरो दाजुले लात्ती हानेर मलाई तिरस्कृत भएको छु म भने विभीषणले। रामचन्द्रले आफ्ना आसनबाट उभिएर विभीषणको सत्कार गर्दै भन्नुभयो, तिमी मेरा भाइ लक्ष्मण जस्तै मलाई प्रिय लाग्छौ। हे विभीषण, लङ्काको राज्य म तिमीलाई दिनेछु। हेर्नुहोस् कति दिव्य प्रसङ्ग छ। हजुरहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ अति दिव्य पावन रामायण कथा हजुरहरूले सुनेर जय श्री राम, राधे राधे, ओम नमः शिवाय जे लेख्नुहुन्छ कमेन्टमा भगवानको नाम लेख्दै जानुहोला। र गार्गी चाउलागा युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने गर्दै गर्दै जानुहोला है। सबैले हरेक दिनको मेरो लाइभमा हजुरहरूले सुन्न सक्नुहुनेछ दिव्य पवित्र कथा। विभीषणले सोचेका थिए, रावणको मृत्युपछि प्रभुले मलाई नै लङ्कापति बनाउनेछन्। आज उनको इच्छा पूर्ण हो। सुग्रीवले रामचन्द्रलाई भने, प्रभु बडा चाँडो निर्णय गर्नुहुन्छ। भगवान के गर्नुहुन्छ? चाँडै निर्णय गर्नुहुन्छ। विभीषणलाई लङ्काको राज्य दिने वचन दिनुभयो भगवान रामले। तर रावण शरणमा आएर सीता हजुरलाई सुम्पिदियो भने उसलाई के दिनुहुन्छ त? होइन, रावणले सीता फर्काइदिएर रामको शरणमा आयो भने के दिने त त्यो रावणलाई? रघुनाथ, जब कि म केही बोल्छु सोच विचारिकनै बोल्छु, यदि रावण शरणमा आयो भने म उसलाई अयोध्याको राज्य दिनेछु। ल, भगवान रामले के भन्नुभयो? यदि रावण मेरो शरणमा आयो भने म अयोध्याको राज्य दिनेछु रावणलाई। विभीषण शरण आए कहलाए लङ्काधीश, यह सुनि रावण शरण आए तो करहु कौशलाधीश। ल हेर्नुहोस् है, रावण यदि शरणमा आयो भने उसलाई अयोध्या राज्य दिएर हामी सबै भाइ वनवास नै गर्नेछौँ। भगवान रामलाई राज्यको आवश्यक थिएन। समुद्रमा पत्थरको पुल बाँधियो। ल हेर्नुहोस् है, समुद्रमा के भयो त? पत्थरै पत्थरको पुल बाँधियो। पत्थरमा राम नाम लेख्नाले पत्थर उत्रिन्छ, ढुङ्गा उत्रिन्छ। विश्वासपूर्वक श्रद्धापूर्वक राम नाम जप गर्यो भने भवसागर पार गर्न सकिन्छ। विश्वासपूर्वक श्रद्धापूर्वक राम नाम जप गर्न थाल्यो भने भवसागर पार गर्न सकिन्छ। यस कलियुगमा यसको सिवाय अरू केही उपाय छैन। यो कलियुगमा श्रद्धापूर्वक प्रेमपूर्वक राम नाम भगवानको नाम जपदेखि बाहेक केही उपाय छैन यो कलिकालमा। पत्थर पनि राम नामबाट उत्रिन सक्छ भने मानिसको त के कुरा। ल हेर्नुहोस् है, पत्थर त भगवानको नामबाट उत्रन सक्छ भने मान्छेको त के कुरा राम नाम लिँदाखेरि। रामचन्द्र लङ्कामा प्रवेश गरे। अङ्गदलाई सन्धिका निम्ति पठाइयो। अङ्गदलाई चाहिँ अनेक राक्षस मरे। लक्ष्मणले कपटद्वारा इन्द्रजितको शिर नै उडाइदिए। लक्ष्मणले चाहिँ कपटले शिर नै उडाइदिए। सुलोचना सती हुन खोजिन्। ल हेर्नुहोस् है, इन्द्रजितकी पत्नीको नाम हो सुलोचना। सती जान खोजिन्। उनले रावणसँग आफ्ना पति इन्द्रजितको शिर मागिन् सुलोचनाले। रावणले भन्यो, त्यो शिर त रामसँग छ, मसँग छैन हेर, हैन, इन्द्रजितको शिर जाऊ उनै कहाँ। सुलोचनाले भनिन्, मलाई शत्रुका सामु किन पठाउनुहुन्छ हे महाराज, म राम्री छु, त्यसकारण त्यहाँ केही अनर्थ भयो भने भनिन् सुलोचनाले, म त राम्री छु, त्यसकारण केही अनर्थ भयो भने। रावणले रामचन्द्रको प्रशंसा गर्दै भन्यो, ल रावणले प्रशंसा पनि गरेको छ रामको। रामले तिमीलाई माता समान मान गर्दछन्, आमा समान मान गर्दछन्, तिम्रो स्तुति गर्छन्, अरू त म के भनौँ। हे सुलोचना जाऊ, रामकै शरणमा जाऊ। रामलाई म आफ्नो शत्रु मान्दछु, तर उनी मलाई शत्रु मान्दैनन्। म चाहिँ रामलाई शत्रु मान्छु, तर रामले मलाई शत्रु मान्दैन। हेर्नुहोस्, रामको शरणमा जाऊ, उनले तिमीलाई इन्द्रजितको शिर अवश्य नै फर्काइदिनेछन्। हे सुलोचना जाऊ भन्नुभयो, भन्यो रावणले सुलोचनालाई। हेर्नुहोस्, सुलोचना रामचन्द्र कहाँ आइन्। सुलोचनाले भनिन्, मेरो पतिको हात आँगनमा आयो र पत्र लेख्यो। उनलाई सोधे, जड हात कसरी लेख्न सक्छ? तिमी आफ्नो पतिको प्रार्थना गर, यदि आँखा हाँसे भने मान्दछु, जड हातले पत्र लेखी पठाएको हो। आँखा हाँस्यो भने जड हातले पत्र लेखी पठाएको हो। सुलोचना धेरै मनाउँछिन्, धेरै नै मनाउँछिन्। आँखा हाँस्दैन, नाथ तपाईँ प्रसन्न हुनुहोस्। यस्तो सुनेपछि शिर हल्लन लाग्यो इन्द्रजितको, हेर्नुहोस् है, र अलिकति मुस्कुरायो पनि। त्यो शिर हल्लिन लाग्यो र त्यो शिर के भयो त? मुस्कुरायो। शेषनाग लक्ष्मणको रूप लिएर आए। शेषनाग चाहिँ त्यतिखेर हेर्नुहोस् है, यो दिव्य कथा रामायणको। शिरले सुलोचनालाई भन्यो, तिम्रो बाबुले मलाई मारेका हुन्। ल शिरले त त्यस्तो पो भन्यो, आज ससुरा र ज्वाइँका बीच होइन, दुई पतिव्रताका बीचमा युद्ध हुँदैछ। उर्मिला र सुलोचनाको सङ्ग्राम छ, सुलोचनाको पराजय भयो। ल हेर्नुहोस् है, कति दिव्य कथा छ। कहाँ कहाँबाट सुन्दै हुनुहुन्छ? गार्की चौलागा युट्युब च्यानललाई सब्सक्राइब गर्दै जानुहोला। यति पावन कथा आइराखेको छ रामायणको, अति दिव्य। सुलोचना र उर्मिलाको लडाइँ, पतिव्रता, दुईवटी पतिव्रता नारीको लडाइँमा सुलोचनाले हारिन्। सुलोचनाले लक्ष्मणलाई भनिन्, जय तिम्रो होइन उर्मिलाको भएको छ। के भनिन् त? उर्मिलाको भएको छ लक्ष्मण। उनको पातिव्रत्य मेरो भन्दा श्रेष्ठ रहेछ उर्मिलाको। मेरो पति पापी रावणको पक्षमा भएको कारणले दुर्बल छन्। हैन, को थियो त? इन्द्रजित चाहिँ रावणको पक्षमा, लक्ष्मण रामको पक्षमा। मेरो पतिले पापीको सहायता गरिरहेका थिए, त्यसकारण मेरो पराजय र उर्मिलाको जय भयो। ल कारण यति रहेछ, दुइटै पतिव्रता भए पनि उर्मिलाले लक्ष्मण रामको पक्षमा भए, यता इन्द्रजित रावणको पक्षमा भए। दुइटै पतिव्रता भए तापनि फरक यतिले गर्दा सुलोचनाले हार खाइन्। परस्त्रीलाई हरण गर्नेलाई मेरो पतिले सहायता गरे, सुलोचनाले भनिन्, त्यसैले मेरो हार भो। सुलोचना सती भइन्। रामचन्द्रले उनको बडा प्रशंसा गरे। भगवान रामलाई भित्र लाग्यो, बडा प्रशंसा गरे सुलोचनालाई। राम र रावणका बीच भयङ्कर युद्ध भयो। अब राम र रावणको बीच भयङ्कर युद्ध भयो। रावणको नाभिमा भएको अमृत अग्न्यास्त्रद्वारा सुकाइयो। अमृत थियो नाभिमा रावणको, हेर्नुहोस्, अग्न्यास्त्रद्वारा सुकाइयो। रावणको मृत्यु हो, मर्यो रावण। हनुमानले सीतालाई रामको विजयको खबर सुनाइदिए। ल हेर्नुहोस् है, यो रामायण यति त कहाँ सकिन्थ्यो र, छोटकरीमा सुनाइदिए। यति सुनाइदिइसकेपछि विजयको हनुमानले के गरे त? सीतालाई रामको विजयको खबर सुनाइदिए। प्रभुले स्वयं आफू केही लिनु भएन। भगवान रामले स्वयं आफूले केही लिनु भएन। लङ्काको सारा राज्य के गरिदिनु भयो? विभीषणलाई नै सुम्पिदिनु भयो। भगवान रामलाई के को आवश्यकता र? त्यो सारा राज्य पाएर पनि भगवान रामलाई के आवश्यकता? सबै राज्य विभीषणलाई सुम्पिदिनु भयो। बानरहरूको सम्मान गरियो। अब रामचन्द्र आदि पुष्पक विमानमा सवार भएर अयोध्यातर्फ फर्किए। सबै भगवान रामचन्द्र सबै पुष्पक विमानमा सवार भएर अयोध्या फर्किए। बाटामा उहाँले सीतालाई रामेश्वरको दर्शन गराउनुभयो। भगवान रामले आफूले थापना गर्नुभएको रामेश्वर धाम दर्शन गराउनुभयो माता सीतालाई। विमान प्रयागराजमा आइपुग्यो। हनुमानलाई अगाडि बढ्न आज्ञा दियो। हेर्नुहोस् है, आज्ञा दियो। भरत कहाँ हनुमान आए। भरतजी पनि नन्दीग्राममा बसेका थिए। भरत राम पादुका पूजा गर्दै सीतारामको जप गरिराखेका थिए। रामको पादुकामा, चरण पादुकामा सीतारामको नाम जप्दै पूजा गरिरहेका थिए। हनुमानले भने, भरत, राम लक्ष्मण जानकी आउँदै हुनुहुन्छ। भरतजीलाई सुनाउनुभयो, राम लक्ष्मण जानकी आउँदै हुनुहुन्छ। विमान देखेर भरतजी आनन्दित भए, खुसी भए। विमानबाट सबै तल ओर्ले। विमानबाट सबै तल ओर्ले। रामचन्द्रले भरतलाई के गर्नुभयो? अङ्कमाल गर्नुभयो। हेर्नुहोस् त, 14 वर्षपछि भरतजी र रामको भेट भयो, अङ्कमाल गर्नुभयो। दुवैजनाको मिलन हुँदा मानिसले चिन्न पनि सकेनन्। भरत र रामको मिलन हुँदाखेरि कसैले चिन्न सकेनन्। दुईजनामा राम कुन हुन्, भरत कुन हुन्, कसैले छुट्याउन सकेनन्। दुवैको वर्ण श्याम छ, रामको पनि श्याम छ, भरतजीको पनि श्याम छ। बलकल उस्तै छन्, शरीर दुब्लो छ। वशिष्ठ ऋषिले राज्याभिषेकको मुहूर्त दिए। राज्याभिषेकको मुहूर्त दिए वैशाख मासको शुक्ल पक्षको सप्तमी तिथि। याद गर्नुहोला है, राज्याभिषेकको मिति वैशाख मासको शुक्ल पक्षको सप्तमी तिथिमा राज्याभिषेकको विधि सम्पन्न भयो। याद गर्नुभयो होला। भगवान रामचन्द्र र सीताले कनक सिंहासनमा आसन ग्रहण गर्नुभयो। सुनको सिंहासनमा आसन ग्रहण गर्नुभयो। राम राज्यमा कोही दरिद्र पनि भएनन्, रोगी पनि भएनन्, लोभी पनि कोही थिएनन्, झगडालु पनि कोही थिएनन् भगवान रामको राज्यमा। त्यसैले त भनिन्छ नि राम राज्य, राम राज्य। प्रजा सबै प्रकारले सुखी थिए रामको राज्यमा। उनका राज्यमा वकिल र वैद्यको पनि आवश्यकता थिएन। झगडै हुँदैन थियो, किन चाहियो वकिल? वकिल पनि चाहिँदैन थियो र वैद्यको पनि कुनै आवश्यकता थिएन। त्यस बेला वकिल र वैद्य बेकार भएका थिए। हेर्नुहोस् है, त्यसैले होला हिजो आज उनको काममा बडा चल्ती भएको छ। राम राज्यका सारा प्रजा एकादशीको व्रत गर्थे। राम राज्यमा सबै प्रजाहरू के गर्थे? एकादशीको व्रत गर्थे। एकादशीको दिन भान्साको तरखर गर्नु त के कुरा, अन्नको पनि दर्शन गर्दैनथे। ल हेर्नुहोस्, राम राज्य भनेको यस्तो छ। हजुरहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ सबैजनाले जय श्री राम लेख्दै जानुहोला है। मेरो गार्गी चौलागा युट्युब च्यानललाई सब्सक्राइब गर्दै पनि जानुहोला। यो दिव्य कथा हरेक दिन म लाइभमा आउँछु, हजुरहरूले सुन्न सक्नुहुन्छ, नछुटाउनुहोला। कथा सुन्नु नै हुन्छ तापनि केही व्रत पनि गर है। प्रसङ्ग आउँदैछ, हामीले कथा सुन्नु छ भने हामीले व्रत पनि बस्नुपर्छ। अब आउँदैछ नि एकादशी, सर्तिला एकादशी, अब आउने पछिको 2-3 दिन पछि एकादशी व्रत गर्ने सबैले। जप गर्नेछु, एकादशीको व्रत गर्नेछु, प्रभुको पूजा पहिले भोजन गर्ने छैन, भगवानको सेवा पूजा पहिले म भोजन गर्ने छैन, यस्तो कुनै पनि नियमको पालना गर्ने, हामीले नियमको पालना पनि गर्ने। यसरी पालना गऱ्यौँ भने मात्र कथा सुनेको फल मिल्नेछ। हनुमान रामचन्द्रको सेवा गरिरहेका छन्। हनुमानजी के गरेका छन्? रामचन्द्रको सेवा गरिरहेका छन्। उनी यस किसिमबाट सेवा गर्थे, अरू कसैलाई पनि सेवा पाउने मौकै मिल्दैन थियो। हनुमानजी यसरी सेवा गर्थे, अरू कसैले पनि रामको सेवा गर्ने मौकै पाउँदैनथे। हेर्नुहोस् कसरी सेवा गर्नुभयो होला हनुमानजीले। सीता सोचमा पर्न थाल्नुभयो, यस हनुमानको कारण मैले त आफ्नो पतिको सेवा केही पनि गर्न पाउँदिनँ, यो हनुमानले गर्दा। सेव्य एउटा सेवक धेरै भयो भने यस्तै विषमता हुन्छ। हेर्नुहोस् है, सेव्य एउटै, सेवक चाहिँ धेरै भयो भने विषमता यस्तै हुन्छ। सीता मातालाईसम्म चिन्ता परेको हनुमानले भगवान रामको सेवा गरेको देख्दा। दासोहम पछि सोहम हुन सक्छ। ज्ञानीहरू पनि पहिले दास्य भाव राख्छन्, ज्ञानीहरू पनि, र पछि सोहमको भावना जगाउँछन्। हेर्नुहोस्, सीताले आफ्नो पतिदेवलाई भन्नुभयो, म सेवा गर्छु, हनुमानलाई तपाईँले नगर्नु भनिदिनु न। हेर्नुहोस् त के भन्नुभयो सीता माताले, हे पतिदेव म सेवा गर्छु हजुरको, हनुमानलाई चाहिँ मेरो सेवा नगर भन्नुहोस् न। हेर्नुहोस् त, रामचन्द्र, हनुमानलाई पनि सेवाको अवसर दिनै पर्छ सीता। उनले आजसम्म मेरो नै धेरै सेवा गरेका छन्। भगवान रामले भन्नुभयो, मेरो नै धेरै सेवा गरेका छन् उनले, म उनको बडा ऋणी छु, म हनुमानको ऋणी छु माता सीता। प्रभुलाई मनमा बडा दुःख लाग्यो। हनुमानलाई मानिसहरूले चिन्न र बुझ्न सकेनन्। हनुमानलाई मानिसले चिन्न पनि सकेनन्, बुझ्न पनि सकेनन्। सीता, भरत र शत्रुघ्न हनुमानलाई सेवा गर्न दिँदैनन्। सीता, भरत र शत्रुघ्न यी तिनवटा मिलेर, सीता माता, भरत र शत्रुघ्न मिलेर हनुमानलाई सेवै गर्न दिँदैनन्। राम सेवा नै हनुमानको जीवन थियो। हेर्नुहोस्, भगवान रामको सेवा नै हनुमानको जीवन थियो। सेवा र स्मरणका निम्ति नै जो बाँच्छ त्यही नै सच्चा वैष्णव हो। सेवा र स्मरणका निम्ति जो बाँच्छ नि त्यही नै सच्चा वैष्णव हो। भेषद्वारा वैष्णव हुनु, वैष्णव भनिनु कठिन छैन। भेषद्वारा टुप्पी काटेर, चन्दन लगाएर, ढामिएर वैष्णव बन्नु त कुनै कठिन होइन, तर हृदयबाट वैष्णव बन्नु चाहिँ बडा कठिन छ। हेर्नुहोस्, हृदयबाट वैष्णव बन्नु चाहिँ बडा कठिन छ। हनुमानलाई सीताले भन्नुभयो, हिजो सेवाको सारा कार्य बाँडिएको छ, तर तिम्रा निम्ति कुनै काम बाँकी छैन हनुमान। सीताले हनुमानजीलाई भन्नुभयो, हेर्नुहोस् है कस्तो छ, कति गहन प्रसङ्ग छ भक्त भक्त बिचमा। हनुमान, एक सेवा बाँकी छ नि, रामले हाई गर्नुभयो भने म चुड्की बजाउला। हाई गर्दा चुड्की बजाइन्छ नि, हाई आयो भने चुड्की बजाउनु पर्छ, नत्र आयु कम हुन्छ। सीता, हुन्छ त, यो सेवा चाहिँ तिमीले गर्नु। ल हेर्नुहोस् है, हनुमान आजसम्म दास्य भावले रामचन्द्रको चरण मात्र हेर्थे। आजसम्म त्यति बेलासम्म रामको चरण मात्र हेर्थे। अब माताको आज्ञाले कारण मुखारविन्दको दर्शन गर्न थाले। हेर्नु त, कतिखेर आइआउँछ रामको थाहा छैन। सीता र रामचन्द्र यदि कुरा गर्न खोज्छन् भने हनुमान बिचमा उपस्थित हुन्छ। सीता र रामचन्द्र जब कुरा गर्न खोज्छन् बिचमा हनुमान आइहाल्छन्। सारा दिन त विनोदमा बित्थ्यो, आनन्दमा बित्थ्यो। रात पर्यो, रामचन्द्रसँग हनुमान पहिला नै आइसकेका हुन्छन्। रामचन्द्रसँग हनुमान के हुन्छन्? पहिले आइसकेका हुन्छन्। हेर्नुहोस् है, सीता, अब तिमी जान सक्छौ हनुमान। हनुमान, माता मलाई नै तपाईले नै मलाई यो सेवा दिनुभएको हो। हनुमानजी भन्नुहुन्छ, तपाईले नै मलाई यो सेवा दिनुभएको हो। प्रभुले कुन बेला हाई गर्नुहुन्छ त्यो कसलाई थाहा छ? भगवानले कतिखेर हाई गर्नुहुन्छ कसलाई थाहा छ र? त्यतिखेर चुट्की बजाउनु छ, अब कहाँ जाने म? त्यसकारण म त यहीँ बस्नुपर्छ, कहीँ जान मिल्दैन। हेर्नुहोस् है, सीताले रामचन्द्रलाई भन्नुभयो, नाथ आफ्नो यस सेवकलाई बाहिर जान आज्ञा दिनुहोस् न। सीताले रामलाई भन्नुभयो, यी सेवक हनुमानलाई बाहिर पठाउनुहोस् न। रामचन्द्र, म हनुमानलाई कसरी भन्नु सीता, उनको म बडा ऋणी छु, ऋणी छु। उनका एउटा उपकारका निम्ति मैले आफ्नो प्राण दिएँ भने पनि कम छ, मैले त्यति उनले मलाई उपकार गरेका छन्। प्रभु, यस्तो कुरा सुनेर सीताले हनुमानलाई बाहिर जाने आज्ञा दिनुभयो। सीताले हनुमानलाई बाहिर पठाउने आज्ञा दिनुभयो। उनी बाहिर आएर विचार गर्न थाले। हनुमानजी उनी बाहिर आएर विचार गर्न थाले, एउटा सेवा पाएको थिएँ त्यो पनि खुसी हो, त्यो सेवा पाएको थिएँ त्यो पनि खुसी हो। अब सारा रात चुट्की बजाइरहन्छु, सारा रात के गर्छु म, चुट्की बजाइरहन्छु। त्यसो गर्दा रामको सेवा हर समय आफै भइरहनेछ। ल हेर्नुहोस् है, त्यसो गऱ्यो भने त हर समय चुट्की मात्रै बजाइरहन्छु त, त्यसो गर्दा हर समय सेवा हुन्छ भगवानको। यता राम सोच्दैछन् मेरै कारण हनुमान बिउजिरहेछन्। अब यता राम फेरि के गर्छन्, मेरै कारण हनुमान जागा छन्, जागिरहेछन्, बिउजिरहेछन्। उनी बिउजिरहने र म सुतिरहने यो ठिक भएन है। फेरि भगवान रामले कीर्तन भक्ति भगवानलाई अतिशय प्यारो लाग्छ। कीर्तन भक्ति, भगवानमा प्रेम गर्ने अनेक विधि छन्, तर कीर्तन भक्ति चाहिँ भगवानलाई अति प्रेम लाग्छ, प्यारो लाग्छ। मेरो हनुमान जागिरहेछन्, म एक्लै कसरी सुत्न सक्छु? भगवानले भन्नुभयो, मेरो हनुमानलाई मेरी पत्नीले बाहिर निकालिन्। रघुनाथले पनि युक्ति सोच्नुभयो। उनी बारम्बार हाई गर्न थाल्नुभयो र हनुमानसँगै जागा रहे। हेर्नुहोस् है, भगवान रामले पनि के गर्नुभयो? बार बार हाई गरिरहनुभयो। हनुमानसँगै जागा भगवान राम पनि रहनुभयो। सीता मनमा नै डराउनुभयो। फेरि पतिदेव केही बोल्नुहुन्न। उहाँ कुदेर कौशल्या कहाँ पुग्नुभयो र भन्नुभयो, माता उहाँलाई सायद कुनै राक्षसको नजर लागिरहेछ। सीता माताले कौशल्यालाई पनि कुनै राक्षसको नजर लागिराखेको छ। वशिष्ठलाई बोलाइयो। उनले बुझिहाले भगवानका कुनै मन परेका भक्तको अपमान भइरहेको छ। हेर्नुहोस्, भक्तको दुःखले भगवान दुखी छन्, भक्तको दुःखले भगवान दुखी छन्। वशिष्ठले सीतालाई सोधे, वशिष्ठले सीतालाई सोधे, आजको सारा दिन कसरी बितेको थियो त? सीतालाई सोधेपछि केही गडबडी त भएको थिएन? वशिष्ठले सीता, हनुमानको सेवाभार खोसिँदा यो सब भयो, हनुमानको सेवाभार खोसिँदा यो सब भयो। प्रभुले ठिकसँग भोजन पनि गर्नुभएको छैन, भगवानले ठिकसँग भोजन पनि गर्नुभएको छैन। सीताले हनुमानको चुड्की बजाउने सेवाको कुरा पनि गरिन्, चुड्की बजाउने सेवाको कुरा पनि गरिन्। सबै रामको आवासमा आए, सबै रामको आवासमा आए। त्यहाँ हनुमान नाच्दै राम नामको जप गरिरहेका थिए। हनुमान चाहिँ नाच्दै राम नामको जप गरिरहेका थिए। वशिष्ठ महाराज, कीर्तन गर्नुहोस् तर चुड्की नबजाउनुहोस्, कीर्तन गर्नुहोस् चुड्की नबजाउनुहोस्, त्यसो गर्नाले हाई आउँछ। जगत रामको अधीन र राम तपाईँको अधीन। जगत चाहिँ रामको अधीन छ, राम चाहिँ तपाईँको अधीनमा हुनुहुन्छ। देह बुद्धिबाट म रामको दास रहूँ, जीव बुद्धिबाट रामको अङ्ग हुँ। आत्मदृष्टिबाट सोच्यो भने हामी एकै हौँ। ममा र राममा कुनै भेद छैन। भक्त र भगवान एक हुन्। उपनिषदमा भनिएको छ, ब्रह्मविद ब्रह्मैव भवति। हेर्नुहोस् कति दिव्यको प्रसङ्ग छ। रामायणको कथा करुण रस छ। हेर्नुहोस् है, रामायणको कथा करुण रस प्रधान छ। बालकाण्ड सिवाय अन्य सबै काण्ड आँसुले भरिएका छन्। रामायणमा बालकाण्ड बाहेक अरू सबै काण्ड चाहिँ आँसु नै आँसुले भरिएका छन्। रामायण समाप्तिपछि वाल्मीकिले सोच्न थाले। जब रामायण समाप्ति भयो तब वाल्मीकिले सोच्न लागे, त्यसमा त करुण रस नै छ, करुण रस छ रामायणमा। त्यसकारण उनले पछिबाट आनन्द रामायणको रचना गरे। पछि वाल्मीकिले फेरि के गरे? आनन्द रामायणको रचना गरे। त्यसमा शोकपूर्ण प्रसङ्ग नै छैन। महापुरुषले त यहाँसम्म भनेका छन् कि हे सीते, हे देवी, यस जगतमा तिमी किन आयौ? यो जगत तिम्रा निम्ति अपात्र थियो। हे देवी, रामचन्द्रको चरित्र दिव्य छ। रामचन्द्रको जस्तो मर्यादा, मातापिताको सेवा, एक पत्नी व्रत, भ्रातृप्रेम आदि भएका खण्डमा राम भेटिन्छ। रामको जस्तो मर्यादा, राम पाइयो भने त आराम मिल्छ, राम बिना आराम मिल्दैन। रामायणमा एक एक पात्र के छन् त? आदर्श छन्। यहाँ हेर्नुहोस् है त, राम जस्तो कोही पुत्र भएनन्, वशिष्ठ जस्तो कोही गुरु भएनन्, दशरथ जस्तो कोही पिता भएनन्, कौशल्या जस्ती कोही माता भएनन्, राम जस्तो कोही पति भएनन्, सीता जस्ती कोही पत्नी भएनन्, भरत जस्तो कोही भाइ भएनन्, रावण जस्तो कोही शत्रु भएनन्। हेर्नुहोस्, रामायणमा बताइएको छ भातृप्रेम, पुत्र प्रेम, मातृप्रेम, पति प्रेम, पत्नी प्रेम सर्वोच्च आदर्श रूप छ। हेर्नुहोस् त, कति बुझ्न लायक छ, कति दिव्य कथा छ। हेर्नुहोस्, हजुरहरू कहाँ कहाँबाट सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ मलाई। मेरो गार्गी चौलागाई युट्युब च्यानललाई सब्सक्राइब गर्दै पनि जानुहोला। भगवानको नाम जय श्री राम, हरे कृष्ण हरे राम जे लेख्नुहुन्छ कमेन्ट बक्समा भगवानको नाम पनि लेख्दै गर्नुहोला र आफू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ ठाउँको नाउँ पनि लेख्नुहोला। अति पवित्र यो ग्रन्थ छ भागवत रहस्य। रावणले सोच्यो, यदि एकनाथले भावार्थ रामायणमा लेख्नु भएको छ, रावणको भक्ति शत्रु भक्ति र विरोध भक्ति थियो। रावणको भक्ति चाहिँ शत्रु भक्ति र विरोध भक्ति। रावणले सोच्यो, यदि मैले एक्लै रामको भक्ति गरेँ भने मेरो उद्धार हुनेछ, मेरा यी राक्षस त कहिले प्रभुको नाम लिने नै छैनन्। त्यसकारण यदि मैले रामसँग शत्रुता गरेँ भने रामसँग युद्धभूमिमा सबै राक्षस मर्दा भगवानको दर्शन पाउन सक्नेछन्। हेर्नुहोस् त, रावणले किन गरेर रहेछ त भगवानमा द्वेष?
तिनको उद्धार हुनेछ। रावण पनि महान भक्त थियो भगवानको। यस प्रकार सारा राक्षस समुदायको उद्धारका निम्ति रावणले श्रीरामसँग शत्रुता गरेका थियो। हेर्नुहोस्, रावणले कुम्भकर्णसँग पनि यही कारण बताएको थियो रामसँग आफ्नो शत्रुताको। मैले किन शत्रुता गरेँ भाइ भन्दा सबै आफै ती राक्षसहरूको अरूको पनि उद्धार होस् भन्नका निम्ति। रामायण श्रीरामको नाम स्वरूप हो। रामायणमा एक एक काण्ड रामचन्द्रका अङ्ग हुन्। बालकाण्ड भगवान श्रीरामको चरण हो, अयोध्याकाण्ड श्रीरामको जङ्घा हो, अरण्यकाण्ड रामको उदर हो, किष्किन्धाकाण्ड रामको हृदय हो, लङ्काकाण्ड श्रीरामको मुख हो, उत्तरकाण्ड श्रीरामको मस्तक हो। हेर्नुहोस्, प्रत्येक काण्ड श्रीरामको नाम स्वरूप रामायण ग्रन्थ जीवमात्रको उद्धारक हो, जीवमात्रको उद्धारक हो। रामचन्द्रले जहिले पनि यस पृथ्वीमा साक्षात् अवतरित नै छन्। भगवान रामचन्द्र अनेक जीवहरूको उद्धार हुन्छ यो रामायणले, अति पावन छ। हेर्नुहोस्, यति मात्र होइन, जब उनी प्रत्यक्ष विद्यमान छन् त्यसबेला रामायणले अनेक जीवहरूको उद्धार गर्छ। हेर्नुहोस्, श्रीरामले त अलिकति जीवको उद्धार गरेका थिए, तर रामायणले त अहिले पनि कैयौँ जीवहरूलाई प्रभुको बाटो देखाइराखेको छ। अनेकौँ कल्याण उसले गरेको छ र गर्दै पनि रहनेछ। यसकारण एक दृष्टिबाट रामायणलाई रामभन्दा पनि श्रेष्ठ छ भन्नुमा कुनै आपत्ति छैन। हेर्नुहोस् त, रामले त रामायण रामका अवतारका पालामा थोरै जीवको उद्धार गर्नुभयो, रामायणले त अनेकान जीवको आज तक पनि र पछि पनि कल्याण नै गर्नेछ। भनेपछि रामभन्दा पनि श्रेष्ठ त यो रामायण छ, अति दिव्य छ। रामचरित्र मार्गदर्शक छ। हेर्नुहोस् त, हामी सबैको मार्गदर्शक हो। रामायणबाट सबैलाई शिक्षा प्राप्ति हुन्छ, हामीलाई शिक्षा प्राप्ति हुन्छ। आफ्नो मन कस्तो छ भन्ने थाहा पाउन चाहिँ रामायण पढौँ। हाम्रो मन कस्तो छ भन्ने बुझ्नको लागि एकपटक रामायण पढौँ। रामायणको मनन गर्नाले त्यसमा आफ्नो मन देखिन्छ। याद गर्नुभएको छ? रामायण पढ्यो भने आफ्नो मन देखिन्छ। रामायण मनोमालिन्यको ऐना हो, मनलाई मालिन्य गर्ने एउटा ऐना हो। जसको ज्यादा समय निद्रा आलस्यमा बित्छ त्यो कुम्भकर्ण हो। जसको समय चाहिँ धेरै जसो निद्रा, सुत्ने, दिनभरि सुत्ने, राति पनि अल्छी गर्ने, सुत्ने, त्यो चाहिँ कुम्भकर्ण हो। परस्त्रीको काम भावनाले चिन्तन गर्ने व्यक्ति रावण हो। कामले रुहाउँछ, काम नै दुःखदाता हो। काम नै के हो त? दुःखदाता हो। जसले रुवाउँछ त्यो रावण हो। परमानन्द पिङ जस्तो आनन्द दिलाउने राम हो। रामायणमा 7 काण्ड छन्, ती सबैको कथा संक्षिप्तमा माथि दिएको छ। अब तिनको आध्यात्मिक रहस्य क्रमैसँग उल्लेख गरिन्छ। यी 7 काण्ड मनुष्यको उन्नतिको 7 खुड्किला हो। रामायणका 7 काण्ड चाहिँ मनुष्यको प्रगतिको 7वटा खुड्किला, पाइला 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 पाइला, यी 7वटा खुड्किला हुन्। एकनाथ महाराजजीले भनेका छन्, काण्ड विशेषको नाम पनि रहस्य छ। प्रथम हो बालकाण्ड। हेर्नुहोस् है, अब रामायण पुरै पढ्दा थाहा हुन्छ। बालक जस्तो निर्दोष बन्यो भने रामको प्रिय बन्नेछ। बालकाण्डमा बालक जस्तो निर्दोष बन्यो भने रामको प्रिय बन्नेछौ। बालक प्रभुका प्रिय छन्, किनभने बालक निरभिमानी हुन्छन्। अभिमान बालकमा हुँदैन। याद गर्नुभएको छ, बालकले कहिले घमण्ड गर्दैन, अभिमान गर्दैन, उनमा छलकपट हुँदैन बालकमा। विद्या धन प्रतिष्ठा बढे पनि आफ्नो हृदय बालक जस्तै, हामीमा विद्या पनि छ, धन पनि टन्न छ, प्रतिष्ठा छ भने पनि बालक जस्तै निर्दोष र सरल बनाइराख्नु। आफ्नो हृदयलाई चाहिँ के गर्ने, बालक जस्तै सरल बन्ने, निर्दोष नै बनाइराख्ने। बालकाण्ड निर्दोष काण्ड। हेर्नुहोस् त कति पवित्र कथा छ ल, हेर्नुहोस्, बुझ्नुभयो? यो एउटा महत्त्वपूर्ण प्रसङ्ग छ। यो चाहिँ हामीले बुझ्नै पर्ने प्रसङ्ग छ। यो प्रसङ्गलाई चाहिँ याद गर्नुहोला। राम उसैलाई भेटिन्छन् जो बालक जस्तो निर्दोष बन्न सक्छ। राम उसैलाई भेटिन सक्छन् जो बालक जस्तो निर्दोष बन्न सक्छ। त्यसैले बालकसँग निर्दोष र निर्विकारी बन्ने प्रयत्न गर। हामी के हुनु पर्यो? निर्दोष हुनु पर्यो र निर्विकारी। रामायणको यो बालकाण्डको प्रयोजन के त? हामीले कथा जान्नु मात्रै प्रयोजन होइन। यसको आदर्श हामीले के शिक्षा लिने त भन्दा आँखाबाट दोष मनमा प्रविष्ट हुन्छ। हाम्रो जब यो आँखाबाट दोष मनमा प्रविष्ट हुन्छ, त्यो दृष्टिमा अङ्कुश राख्यो भने जीवन निर्दोष बन्छ। यो आँखामा चाहिँ अङ्कुश राख्ने, आँखाबाट हो पाप पस्ने। जसको दृष्टि जस्तो सृष्टि उस्तै। सृष्टि कसैलाई सुखरूप लाग्छ त कसैलाई दुःखरूप। यो सृष्टि कसैलाई सुखरूप लाग्छ, कसैलाई दुःखरूप लाग्छ। हेर्नुहोस्, अति पावन कथा। सृष्टिमा कुनै पनि सुख छैन र दुःख पनि छैन। यो सृष्टि हामीले दुःखरूप मान्छौँ, तर यो सृष्टिमा कुनै सुख पनि छैन र कुनै दुःख पनि छैन। सुख र दुःख आफ्नै दृष्टिमा छ। हेर्नुहोस् है, सुख दुःख पाउने भनेको आफ्नै दृष्टिमा छ। त्यसकारण भगवान शङ्कराचार्य संसारलाई अनिर्वचनीय मान्नुहुन्छ। भगवान शङ्कराचार्यका ग्रन्थ ए हो, त्यो वर्णन नगरी सक्नु छ। बालक जस्तो निर्दोष निर्विकारी दृष्टि राख्यो भने रामको स्वरूपलाई चिन्नेछौ। संयम र ब्रह्मचर्यद्वारा जीवनमा के हुन्छ? सरलता आउँछ। संयम पनि चाहियो र ब्रह्मचर्य पनि चाहियो, अनि त जीवनमा हामी के हुन्छ? सरलता आउँछ। जीवले मान र अपमानलाई बिर्स्यो भने जीवनमा सरलता आउँछ। हामीलाई कसैले मान गरिरहेछ, कसैले अपमान गरिरहेछ, यो कुरालाई ख्याल नराख्ने, बिर्सिदिउँ भुलिदिउँ भने मात्रै जीवनमा के आउँछ त? सरलता आउँछ। बालक जस्तो निर्मोही र निर्विकारी बन्नाले शरीर अयोध्या बन्छ। हेर्नुहोस् त कति पवित्र कुरा छ। जहाँ युद्ध छैन, जहाँ वैर छैन, जहाँ ईर्ष्या छैन, त्यही अयोध्या हो। ल हेर्नुहोस् कति पवित्र कथा। बालकाण्डपछि आउँछ अयोध्याकाण्ड। अयोध्याकाण्डले मानिसलाई निर्विकारी बनाउँछ। जब जीव भक्तिरूपी सरयू नदीका किनारमा निवास गर्छ, अब हेर्नु सरयू नदी किनारमा जानुभएको छ भगवान राम, तब मानिस निर्विकारी बन्छ। भक्तिरूपी सरयू नदीको किनारमा जाँदा भक्ति अर्थात् प्रेम। अयोध्याकाण्डले प्रेम प्रदान गर्छ। रामको भरत प्रेम, रामको सौतेनी आमासँगको प्रेम आदि सबै यस काण्डमा छ। रामको निर्विकारिता यसैमा देखिन्छ। आनन्द रामायणमा प्रत्येक काण्डको भिन्न भिन्न फलश्रुति बताइदिएको छ। आनन्द रामायणमा जसले अयोध्या काण्डको पाठ गर्छ त्यसको घर अयोध्या हुन्छ। हेर्नुहोस् त कति फल, कति दिव्य दिव्य कथा छ। त्यसका घरमा लडाइँ झगडा हुँदैन। गृहस्थाश्रमीका निम्ति यो काण्ड अत्यन्त आवश्यक छ। गृहस्थीको लागि चाहिँ यो काण्ड धेरै आवश्यक छ। कलहको मूल भनेको धन र प्रतिष्ठा। झगडाको मूल नै कहाँबाट सुरु हुन्छ भन्दा धन र प्रतिष्ठा। अयोध्या काण्डको फल हो निर्वैरता। शास्त्रले भन्छ सबभन्दा पहिला आफ्नो घरको सबै मानिसमा के राख्नुपर्छ? भगवत भाव राख्नुपर्छ। जसले आफ्नो बन्धुहरूमा प्रभुलाई देख्न सक्दैन, त्यसैले मन्दिरमा भगवानलाई कसरी देख्ला? त्यसले मन्दिरमा भगवान कसरी देख्ला? जगतका सृष्टि गरेपछि त्यसका प्रत्येक वस्तुमा भगवानले वास गरेका छन्। जगतको सृष्टि गरेपछि त्यसका प्रत्येक वस्तुमा चाहिँ भगवानले वास गरेका छन्। कैकेयीले भनिन्, आफूले भरतलाई राज्य दिएकी हुँ। रामले वन जाँदा भनेका थिए, माता यदि मेरा भाइले यसमा सुख पाउन सक्छन् भने मलाई वनवास स्वीकार्य छ, मलाई वनवास नै स्वीकार्य छ। मेरो यही भावना छ, मेरो भावना यही छ, मेरो भाइ सुखी होस्। ल हेर्नुहोस् है, जसले भाइमा भगवान देख्न पाउँदैन त्यसलाई मन्दिरमा पनि भगवान देख्दैन। हेर्नुहोस्, जसले आफ्नो भाइमा भगवान देख्दैन मन्दिरमा पनि उसले भगवान देख्दैन। मूर्तिवासी भगवान हाम्रा निम्ति दौडेर आउने होइन र पनि त्यसमा भगवत भाव थिर गर्नुपर्छ। सजीव देव कुटुम्बीजनसँग प्रभु समान भाव जनाउन नसक्नेले पत्थरको मूर्तिसँग देवत्व भाव कसरी जोड्न सक्छ? पत्थरको मूर्तिसँग देवत्व भाव कसरी जोड्न सक्ला? सृष्टि गरेपछि सबै पदार्थमा भगवानले वास गरेका छन्। सृष्टिपछि सबै पदार्थमा भगवानले वास गरेका छन्। सृष्टि निरर्थक छ, सबैमा ईश्वर छ। मेरो भाइ बहिनी माता पिता सबैमा उही ईश्वर छन्। राम अलौकिक आदर्श स्थापित गरी आफ्नो भाइको सुखका निम्ति हाँस्दै वनगमन गर्नुभयो।
भरतको भातृ प्रेम पनि त्यस्तै दिव्य थियो भरतजीको। उनले राज्य स्वीकार गरेनन्। हेर्नुहोस्, मेरो ठुलो दाजु वनमा धुलो मैलोमा कन्दमूल खान्छन्। भरतले विचार गरे, दुखी भएका छन्, त्यसकारण मलाई यो राज्य स्वीकार छैन। भरतजीले विचार गरे, मेरै कारण उनी दुखी भएका छन्। अयोध्याकाण्डको पठनले लडाइँ झगडा मेटिन्छ। हेर्नुहोस् त, अयोध्याकाण्डको यो पाप पढ्यो भने लडाइँ झगडा मेटिन्छ। जीवनलाई विशुद्ध प्रेममय बनाऊ, आफ्नो जीवनलाई विशुद्ध प्रेममय बनाऊ। अयोध्याकाण्डपछि आउँछ अरण्यकाण्ड। अरण्यकाण्ड यसले निर्वासना बनाउँछ। निर्वैर भएपछि पनि वासनाले सताउँछ। फेरि हेर्नुहोस्, जब निर्वैर भइयो, कसैसँग वैर गरेको छैन, अब वासनाले जित्छ। यसकारण अरण्यकाण्डको मननले वासना निर्मूल हुनेछ। अरण्यवास गरेर तप नगरिकन जीवनमा दिव्यता आउँदैन। हेर्नुहोस्, रामचन्द्रले राजा भएर पनि सीतासँग वनवास गरेर तपश्चर्या पनि गरे, तप पनि गरे। हेर्नुहोस् त, तप गरेपछि त राम राजा बने। जसले पहिले तपश्चर्या गरेको छ त्यसले भोग उपभोगको प्रसङ्ग संयम र सावधानीपूर्वक काम लिनेछ। सबै महान व्यक्तिहरूले अरण्य नै गरेका थिए। जति जति महान भएका छन् ती अरण्यवास नै गरेका छन्। महाप्रभुले खुला पाउ भारतको यात्रा गरेका थिए। महाप्रभुले, चैतन्य महाप्रभुले खुला पाउ जुत्तै नलाइकन सारा भारत यात्रा। उनी दुई वस्त्रभन्दा बढी लाउँदैनथे महाप्रभु। जीवनमा तपश्चर्या बडा आवश्यक छ। वनवास बिना जीवनमा सुवास आउँदैन। जब वनवास हामी जान्छौँ तब अनि मात्र जीवनमा सुवास आउँछ। वनवास बिना जीवन सत्वहीन रहन सक्दै जान्छ। धेरै नभए पनि कमसेकम एक महिना त कुनै वनमा पवित्र किनारमा बास गर्नु जरुरी छ। वर्षमा एकपटक, महिनामा त कुनै वनमा गएर बस्नु भने जहाँ भगवान र तिम्रो सिवा अरू कोही नहोस्, त्यसरी बस्ने महिनामा। र तेस्रो आयो भने गडबड सुरु भइहाल्छ। भगवान र आफू बाहेक तेस्रो आयो कि गडबड सुरु हुन्छ। वनवासले मनुष्यका हृदय कमलो बनाउँछ। वनवासले के गर्छ? मनुष्यको हृदय कमलो बनाउँछ। वनवासबाट विश्वास हुन जान्छ। भगवानको सिवाय आफ्नो अरू कोही पनि छैन। आफ्नो सिवा हाम्रो भगवानदेखि बाहेक अर्को कोही छैन। अरण्यकाण्डले हामीलाई वासना रहित बनाउँछ। भगवान भए तापनि रामचन्द्रले तप बिना वासना नष्ट हुन सक्दैन भनेर देखाए। भगवानै भए पनि हेर्नुहोस्, रामलाई के आवश्यकता थियो त? भगवानै भए पनि तपस्या बिना वासना नष्ट हुन सक्दैन भन्ने आदर्श अरण्यकाण्डले देखाएको छ। हेर्नुहोस् त, अति पावन कुराहरू छ। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, यो गार्गी चौलागा युट्युब च्यानललाई सब्सक्राइब गर्दै पनि जानुहोला है। सबैजनाले कमेन्ट बक्समा जय श्री राम, हरे राम, हे राम जे लेख्नुहुन्छ लेख्दै जानुहोला भगवानको नाम। उत्तम संयम के हो त? तप हो। पहिले जिब्रोमा संयम राख्नुपर्छ। हेर्नुहोस्, हाम्रो जिब्रोलाई वनवासका समयमा रामले अन्न आहार होइन फल आहार गरेका थिए। वनवासमा अन्न त्यागे 14 वर्षसम्म। हेर्नुहोस्, अन्नमा निहित रजोगुणले कामलाई उत्पन्न गर्दछ। त्यो अन्नमा रहेको त्यो रजोगुणले चाहिँ काम पैदा गराउँछ। सात्विक आहार बिना कामको नाश अशक्य छ। आहारले नै हामीलाई काम विनाश गर्न सक्छ। रामले वनमा कन्दमूल सेवन गरेर तपस्या गरेका थिए। कन्दमूल खाएर तप गरेका थिए। वनमा उनले कुनै धातुको पनि स्पर्श गरेका थिएनन्। रामले कुनै पनि धातुलाई स्पर्श गरेनन्। श्रीफलद्वारा बनेको पात्रबाट जलपान गरेका थिए, नरिवलबाट। सीतासँगै थिइन् तापनि राम निर्विकारै रहे। साथमै थिइन् तापनि निर्विकारै रहे। बिस्तारैसँग वासना कसरी नाश गर्न सकिन्छ भन्ने कुरा चाहिँ अरण्य काण्डले उल्लेख गरेको छ। वासनामाथि विजय पाउनु छ भने जीवनलाई सात्विक बनाउनु छ। हेर्नुहोस् है, वासना नाश नभएसम्म प्रभुको उपासना हुन सक्दैन। त्यसैले सात्विक बनाउनु पर्यो जीवनलाई। तपश्चर्या गर्यो भने रावण मर्नेछ। काम रावणलाई मार्नका निम्ति अरण्यवास तपश्चर्या आवश्यक छ। यस अरण्यकाण्डमा सुपर्णखा, सबरी, सुपर्णखा भनेकी मोह हो र सबरी भनेकी भक्ति पनि छन्। यो अरण्यकाण्डमा दुईटा छन्। एउटा सुपर्णखा भनेकी मोह हो, सबरी भनेकी भक्ति नै हो। सुपर्णखा अर्थात् वासना, मोहतर्फ भगवान कहिल्यै हेर्दैन।
सुर्पनखाको अनुहार हेर्नु भएन भगवानले। उनी त सबरी शुद्ध भक्तितर्फ नै हेर्छन्। अर्थात् मोहलाई नाश गर र शुद्ध भक्तिलाई अङ्गीकार गर। मोहलाई नाश गर्ने, शुद्ध भक्तिलाई के गर्ने त? अङ्गीकार गर्ने। मानिस जब निर्वैर निर्विकार वासना रहित हुन्छ नि, तब किष्किन्धा काण्डमा जीवको ईश्वरसँग मैत्री हुन्छ। जस्तो सुग्रीवसँग मित्रता भएको छ नि। अरण्य काण्डमा वासनाको विनाश भएपछि किष्किन्धा काण्डमा सुग्रीवसँग रामको के भयो त? मित्रता भयो। जीवसँग मैत्री त्याग नगरेसम्म ईश्वरसँग मैत्री हुन पाउँदैन। हेर्नुहोस्, यस किष्किन्धा काण्डमा सुग्रीव र राम अर्थात् जीव र भगवानको वर्णन छ। हेर्नुहोस् त, अति पावन प्रसङ्ग हो कि होइन त यी सबैको प्रसङ्ग। सुग्रीवले कामको त्याग गरे र ईश्वरसँग मिलन हुन सक्यो। ईश्वरसँग जीवको मिलन तब नै हुन सक्यो जब हनुमानले मध्यस्थता गर्दछन्। जब हनुमानले के गर्छन्? मध्यस्थता गर्दछन्। जसको कण्ठ सुन्दर छ त्यही सुग्रीव हो। जसको कण्ठ सुन्दर छ त्यही नै सुग्रीव हो। कण्ठको शोभा, घाँटीको शोभा गहना होइन, ब्रह्मचर्य र नाम जप हो। हेर्नुहोस् त, कति दिव्य प्रसङ्ग आइराखेको छ। हजुरहरू कहाँ कहाँबाट सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, गार्गी चावलाका युट्युब च्यानललाई सब्सक्राइब गर्दै गर्दै जानुहोला। भोलि त झन् दिव्य प्रसङ्ग आउँछ। रामायणको प्रसङ्ग अति पावन कथा छ। दशम स्कन्ध कथा आउँदैछ। पावन कथा भागवतको मुख्य मुटु त आउँदैछ अझ। हेर्नुहोस्, त्यसपछि उसलाई जसको कण्ठ सुन्दर छ उसको रामसँग मैत्री हुन्छ। तर सुग्रीव एक्लैले कोही पनि केही पनि गर्न सक्दैन। हेर्नुहोस्, उसलाई हनुमान ब्रह्मचर्य र संयमको सहयोग पनि आवश्यकता छ। ब्रह्मचर्यको शक्ति बिना भजनबाट आनन्द पाइँदैन। ब्रह्मचर्यको शक्ति बिना भजनबाट आनन्द पाइँदैन, किनभने एकाग्रता हुन पाउँदैन। हनुमान ब्रह्मचर्यको सहायता बिना रामचन्द्रसँग मैत्री हुन पाउँदैन। हेर्नुहोस्, सुग्रीवलाई हनुमानकै कारण रामचन्द्रले अङ्गीकार गरेका हुन्। हेर्नुहोस् त, हनुमानकै कारणले गर्दा सुग्रीवसँग मैत्री राखेका हुन्। सुन्दरकाण्ड, ईश्वरसँग मैत्री भयो भने जीवको जीवन सुन्दर भयो, हो कि होइन? ईश्वरसँग मैत्री भयो भने त हाम्रो जीवन सुन्दर भयो। किष्किन्धा काण्डबाट आएको छ सुन्दरकाण्ड। जबसम्म जीवले प्रभुसँग मैत्री गर्दैन तबसम्म उसको जीवन सुध्रिन पाउँदैन। हेर्नुहोस्, किष्किन्धा काण्डपछि आएको सुन्दरकाण्ड साँच्चै सुन्दर छ। यसमा राम भक्त हनुमानको कथा वर्णित छ। भागवत दशम स्कन्धको जस्तै सुन्दरकाण्ड पनि बडा रोचक छ। हेर्नुहोस् है, रामायणको सुन्दरकाण्ड भागवतमा जो थान दशम स्कन्धको छ, रामायणमा सुन्दरकाण्डको त्यस्तै छ, दशम स्कन्ध जस्तै हो। सुन्दरकाण्डमा हनुमानको सीतासँगको दर्शन छ। सीता पराभक्ति हुन्, तर उनको दर्शन कहिले हुन सक्छ? पराभक्ति हुन् सीता, उनको दर्शन कहिले हुन सक्छ? एक्लै हनुमान समुद्र पार गर्दछन्, एक्लै हनुमान समुद्र पार गर्छन्। ब्रह्मचर्य र राम नामका प्रतापले उनमा दिव्य शक्ति सञ्चार भयो हनुमानमा। उनी सिवाय अरू कसैले पनि समुद्रलाई पार तर्न सक्दैन। हनुमान सिवाय कसैले पनि सक्दैनन्। ब्रह्मचर्य र राम नामले नै उनलाई अपार शक्ति दियो। हनुमानलाई समुद्र पार गर्दा बाटामा सुरसा बाधा गर्न आएकी थिए। सुरसा सताउँछ, राम्रो रस हो सुरसा। सुरसाको अर्थ सुरसा नयाँ थिए, नयाँ रसको वासना राख्छे, जिब्रो नै सुरसा हो। सुरसा के हो? जिब्रो हो। सुरसालाई हनुमानले नष्ट गरिदिन्छन् त्यो जिब्रोको त्यो वासनालाई। जो संसार पार गर्न इच्छुक छ उसले जिब्रोलाई बसमा राख्नुपर्छ। हेर्नुहोस् है, कति राम्रो कथा छ रामायण, बुझ्नुभयो, अति पावन कथा छ। जिब्रोलाई बसमा राख्नुपर्छ, स्वाद वासनालाई मार्नुपर्छ। जीवनलाई यदि सुन्दर बनाउनु छ भने उसलाई भक्तिमय बनाऊ, प्रेममय बनाऊ। सीता पराभक्ति हुन्, जहाँ पराभक्ति छ त्यहाँ शोक रहन पाउँदैन। जहाँ पराभक्ति छ त्यहाँ शोक रहन पाउँदैन। त्यसकारण सीताको जहाँ वास छ त्यहीँ अशोक वन हो। सीताको वास भएको ठाउँ अशोक वन हो। ब्रह्मदृष्टिको सिद्धि भएपछि शोक रहँदैन, त्यही हो अशोक। अब लङ्का काण्ड हेर्नुहोस्। जीवन भक्तिपूर्ण र सुन्दर भएपछि लङ्का काण्डमा राक्षसहरूको नाश भयो। राक्षस मर्छन् त काम पनि मर्दछ, क्रोध पनि नष्ट हुन्छ। भक्तिदेवीको दर्शनले जीवन सुन्दर भयो। लङ्का काण्ड रावण नै काम हो जो नष्ट भयो।
भक्तिले परिपूर्ण भएपछि जीवन सुन्दर बन्छ। जसले कामलाई मार्न सक्छ उसले कामलाई पनि मार्न सक्छ है। जसले कामलाई मार्दछ त्यसले काललाई पनि मार्दछ। लङ्का शब्दका अक्षरलाई अगाडि पछाडि पार्दा काल सबैलाई मार्छ, तर हनुमानलाई कालले मार्न सक्दैन, किनभने उनी ब्रह्मचर्यको पालना गर्छन्, पराभक्तिको दर्शन गर्छन्। अब आउँछ उत्तरकाण्ड। तुलसीदासले यस काण्डमा सबै कुरा भरिदिएका छन्। यस काण्डमा मुक्ति पाइनेछ। गरुड र कागभुसुन्डीको संवाद बराबर पढ। राक्षस कालको विनाश नहुँदासम्म उत्तरकाण्डमा प्रवेश गर्न पाइँदैन। उत्तरकाण्डमा भक्तिको कथा छ, भक्तको हो। भगवानबाट जो एक क्षण छुटिन पाउँदैन उही भक्त हो। पूर्वार्धमा जो रावणलाई मार्दछ त्यसको उत्तरकाण्ड सुन्दर बन्दछ। त्यसले वृद्धावस्थामा राज्य गर्छ। जीवनको पूर्वकाण्ड यौवनावस्था कामलाई मार्ने प्रयत्न गर्यो भने तिम्रो उत्तरार्ध सुध्रिन सक्छ। त्यसकारण जीवनलाई सुधार्ने प्रयत्न युवावस्थादेखि नै गर्नुपर्छ। हेर्नुहोस्, यी 7 काण्डको आध्यात्मिक कथा मैले हजुरहरूलाई बताएँ। सन्ध्याकाल भयो। यो रामायण कथा अझै पनि दिव्य दिव्य कथा आउँदैछन्, हजुरहरूले सुन्न नभुल्नुहोला। भोलि पनि म आउनेछु यही समयमा। हजुरहरूले सुनेर लाभ लिनुहोला। मेरो गार्गी चौलागाई युट्युब च्यानललाई सब्सक्राइब गर्दै पनि जानुहोला। म आचार्य सुश्री गार्गी भारद्वाज बिदा हुन्छु। हजुर सबैजना मेरो यो युट्युबमा जोडिनको लागि सब्सक्राइब गर्दै जानुहोला। म प्रत्येक दिनको लाइभ हजुरहरूलाई सुनाउँछु, सुनेर लाभ लिनुहोला। सबैको दिन शुभ रहोस्, सबैको रात्रि शुभ रहोस्। शुभरात्रि, शुभ सन्ध्या।